मोरङको पथरी शनिश्चरीमा लासको छेउमा चोरी, 8 तोला सुन र 15 तोला चाँदी गायब।
यहाँ बुवा यहाँ सुत्नुभएको थियो।
घटना यहाँभित्र घटेको होइन।
बुवा त
यहाँ सामान चाहिँ योबाट भनेको
उता जानु दिने तपाईँको
यसमा हो, यो
यो यहाँ मैले अहिले चाबी लगाएको छु होइन,
यो पारेको थियो क्या, यहाँनिर थियो हाम्रो सुनहरू।
सबै अहिले पनि मैले सबै यो बाहिरै यस्तै यो बाहिरै लडिरहेको थियो।
यस्तो चाहिँ यसरी चाहिँ सबै छरपट्ट छ क्या।
यो
सबै बाहिरै थियो।
सुन जति सबै यही एकै ठाउँ थियो।
यहीँ एकै ठाउँ थियो, सुन पनि चाँदी पनि यहीँनिर थियो,
सुन्नु न, जस्तै अरू बेला पनि यहीँ राख्नुहुन्थ्यो तपाईँहरूले सुन, यहीँ राख्नुहुन्थ्यो।
यहीँ राख्थ्यौँ, यहीँ राख्थ्यौँ, हजुर यहीँ राख्थ्यौँ, हजुर सुन यहीँ राख्थ्यौँ,
सुन चाहिँ यहीँ राख्ने हो। अनि के जति पनि सुनहरू छ तपाईँहरू सबै यहीँ राख्ने हो?
यहीँ राख्थ्यौँ।
8 तोला नै यहाँ राख्नु भएको थियो, जम्मा 8 तोला हराएर
यहीँ थियो, यहीँ थियो, जति हराएको सुन यहीँ राख्थ्यौँ।
8 तोला होइन, 8 तोलाभन्दा 8 तोला 13 आना हिसाबमा आयो, अझ त्यसमा प्लस हुने रहेछ क्या। यस्तोहरू
सानो सानो उहरू जोड्नु भएन।
त्यसमा गन्ती गरेकोहरू सानो सानोहरू पनि छैन।
के नगद पैसाहरू पनि लगाएछ?
नगद पैसा चाहिँ, नगद पैसाहरू थिएन।
नगद चाहिँ यहाँ
नगद पैसाहरू मैले राख्ने भनेको यो थैली हो, मेरो पसलको थैली होइन। यही थैलीमा म थैली प्रायः जहिले बोक्छु, यहाँनिर हुन्छ पसल गर्दाखेरि सबै पैसाहरू मेरो ठुल्ठुलो पैसाहरू थैलीमै थियो, अरू पैसाहरू यहाँ घरमा थिएन। यो खुत्रुके यहाँनिर खुत्रुके छ, त्यो खुत्रुकेमा पनि मैले 100-100 रुपियाँ हालेको छु दिनको, त्यो छैन, त्यो जस्तोको तस्तै छ।
त्यो पनि फुटाएको छ खुत्रुके?
यो चोरले यो
छैन।
हजुर हजुर,
जुन दराज छ नि यहाँबाट निकालेछ, यो के खुल्ला
यो पनि यस्तो यस्तो
यो यस्तो अवस्था, यस्तै अवस्था थियो यो।
थियो?
अनि यहाँनिर चाबी पनि झुन्डिराखेको थियो,
ए हजुर हजुर, चाबी चाहिँ कहाँ राख्नु भएको थियो तपाईँले?
चाबी मेरो यहीँ हुन्छ, यसको चाबी पनि यहीँनिर यसरी यसरी राख्दाखेरि
हजुर।
त्यो दराजभित्रबाट चाहिँ केही निकाल्यो कि निकालेन?
यहीँ हुन्छ। यहाँभित्रबाट केही निकालेन, यहाँ केही पनि थिएन, तर मैले चाबी अहिले कहाँ राखेको छु।
अनि सुन्नु न, जस मोरङको पथरी शनिश्चरी नगरपालिका 4 शान्ति चोकमा अवस्थित शान्तादेवी राईको घरमा एक पक्षबाट दुखद घटना हुँदा अर्को कोठाबाट अकल्पनीय चोरी भएको छ। 92 वर्षीय पिताको निधनपछि घरमा रुन कराउन चलिरहेको बेला कोही अज्ञात व्यक्ति वा समूहले मौका छोप्दै अर्को कोठाबाट 8 तोला सुन र 15 तोला चाँदी चोरी गरेको पुष्टि भएको छ। पीडित परिवार अहिले एकैपटक दुःख र आक्रोशमा छन्। शान्तादेवी राईका अनुसार बुबाको निधन जेठ 29 गते बिहिबार बिहान भएको थियो। घरमा नातागोता जम्मा भई शोकमा डुबेका बेला चोरले सजिलै कोठामा पसेर बहुमूल्य गरगहना लिएर फरार भएको हो। घटना कसरी भयो भन्ने अझै पनि अनुसन्धानको विषय बनिरहेको छ। मानिसहरू यति निर्दयी कसरी हुन सक्छन्? सब नजिक शोकमग्न परिवारले कल्पनै नगरेको घाउ अब चोरीले अर्को थप गहिरो घाउ बनाइदिएको छ। यो घटना चेतावनी पनि हो। यस्ता दुःखका समयमा कुनै अपरिचित व्यक्ति घरभित्र पस्न सक्छ, अनुगमन गर्न नसके ठूलो क्षति हुन सक्छ। त्यसैले यस्तो बेला घरको सुरक्षा, कोठाको चाबी र बहुमूल्य वस्तुहरूबारे विशेष सतर्कता अपनाउन आवश्यक देखिएको छ। यदि तपाईँको क्षेत्रमा कोही व्यक्ति मलाई आपत परेको छ, मेरो सुन सस्तो किनिदिनुहोस् भन्दै बिना बिलको सुन वा चाँदी लिएर आउँछ भन्दै तुरुन्तै नजिकैको प्रहरी कार्यालयमा अर्थात् हामीले स्क्रिनमा राखिएको सम्पर्क नम्बरमा खबर गरिदिनुहोला। हामीले तयार पारेको यो भिडियो सामग्री कृपया धेरैभन्दा धेरै सेयर गरिदिनुहोला ताकि सबैजना जागरुक बन्न सकुन्।
बुवाको लास उहाँ लडाइरहेछ होइन, बुवालाई सतवत गर्नु पाएको छैन, बुवालाई लडाइ, बुवाको लास छ अर्को कोठामा, यता अर्को कोठामा आउँदा अवस्था त्यस्तो छ। त्यतिखेरको अवस्था सम्झिँदाखेरि अहिले पनि मेरो अब हुन्छ नि मन मुटु अब चिरिएर भक्कानिएर आउँछ। यस्तो वज्रपात अब कसै अहिलेसम्म कसैलाई कसैको पनि मैले यस्तो त्यस्तो थाहा पाएको थिइनँ यत्रो उमेरसम्म हुँदाखेरि पनि, तर मलाई पर्यो। अब भएको पनि त्यहाँ 4-5 दिन भइसकेको छ, अहिलेसम्म कहीँ केही खोजीनिधि त्यस्तो अलिकति सुइँकोसम्म पनि अब पाइएको छैन। सुन भनेको चाहिँ तिनवटा सिक्री छ होइन, तिनवटा सिक्री अनि एउटा बेरुवा औँठी अनि मेरो लेडिजको कानमा लाउने झुम्का अनि माइली तिलहरी अनि सिक्रीको लकेटसहित हराएको छ होइन,
एउटा त्यो 2 तोलाकोमा चाहिँ एउटा उयसको पनि छ है, के अरे रुद्राक्षलाई मोडेको क्या,
दुईवटा लकेट, एउटा एउटा सिक्री, तिनवटा सिक्रीमा एउटा बिना लकेटको छ, त्यहाँदेखि अरू दुईवटा लकेटै लकेटको छ, अनि एउटा फाल्टो अर्को फाल्टो पनि लकेट छ, त्यो लकेट छ।
वाइ लेखाएको छ, एउटा वाइ लेखाएको छ क्या, लकेटमा वाइ लेखाएको छ,
अनि एउटा मङ्गलसूत्र होइन, 1 तोला बराबरको मङ्गलसूत्र, अनि के अरे छोराको जेन्ट्सले लाउने कानमा लाउने रिङ छ दुईवटा है, ठुल्ठुलो च्याप्टो परेको रिङ छ दुईवटा। अनि त्यस पछाडि अरू मसिनो टाक्रा टुक्री सुनहरू काँचो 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 त्यस्तो सुनहरू पनि छ।
रुद्राक्ष लकेट भन्नु।
अनि एउटा यहाँनिर चन्द्रमा छ मेरो होइन, छोरी मान्छेले लाउने चन्द्रमा। अनि एउटा सिक्रीमा चाहिँ रुद्राक्षको दानालाई सुनले मोडेर
तपाईँ
यहाँ कति तोला सुन, कति तोला चाँदी?
हिसाब गर्दाखेरि मोटामोटी सबै निस्किँदाखेरि चाहिँ 8 तोला चाहिँ कन्फर्म, 8 हाम्रो हिसाबमा 8 तोला 13 आनी सुन, लगभग 15 तोला जति चाँदी
8 तोला 13 आनी सुन, 15 तोला जति चाँदी।
हजुर।
त्यो चाहिँ फेरि एकै ठाउँ राखेको थियो होइन, सुनको बट्टा बेग्लै, चाँदीको बट्टा बेग्लै गरेर राखेको थियो। त्यसमा भनेको मैले लगाउने सुन भयो, मेरो श्रीमानले लगाउने, मेरो छोरीले लगाउने, अनि मेरो बिरामी छोरा जुन अहिले डायलिसिस गराइरहेको छोरा छ उसको पनि अस्ति बिरामी भएर आइसियुमा हुँदाखेरि सबै सुनहरू खोलेर मलाई राख्नु दिएको थियो, मैले राखेको थिएँ, उसको पनि गरेर हामी सबै चारजना हाम्रो परिवारकै चाहिँ एकै ठाउँमा राखेको थिएँ।
हजुर।
त्यो सबै केही नै छैन।
जस्तै तपाईँ उता एउटा तपाईँहरूको घरमा चाहिँ दुःखद घटना घटेको थियो होइन, त्यो घटनामै तपाईँहरू उतै हुनुहुन्थ्यो, यता जस परिवारमा रुवाबासी चलिरहेको थियो, त्यो समयमा अब यसरी होइन मौका छोपेर यस्तोसम्म गर्ने मान्छे है, त्यसपछि तपाईँ यहाँ ठ्याक्क रुममा आएपछि कस्तो अवस्था देख्नुभयो?
हजुर हजुर हजुर।
जस्तै एकछिन त छक्क पर्नुभयो होला नि त त्यो सब भाताभुङ्ग हुँदा।
भाताभुङ्ग हुँदाखेरि जस्तै अब मैले राखेको जस्तो सामानहरू थिएन, सबै खोलिएको अवस्थामा थियो होइन।
हजुर हजुर।
तर त्यतिखेर पनि मलाई चाहिँ के लाग्यो, चोरले लग्यो होला त्यस्तो मलाई शङ्का भएन, किनकि यस्तो अवस्था छ जो कोहीले पनि त्यस्तो चिताउन सक्दैन। अब आउने जाने मान्छे धेरै भएकोले गर्दाखेरि बा मेरो श्रीमानले नै कतै सेफ्टी गरेर राख्नुभयो कि भन्ने सुरुमा चाहिँ मेरो मनमा लाग्यो। त्यो भएकोले गर्दाखेरि मैले मेरो श्रीमानलाई बोलाएँ होइन, बोलाएँ यहाँभित्रै दुईजना, उसलाई बोलाएर बिस्तारै बोलाएँ। बोलाएर मैले सोधेँ सामानहरू छैन राखेको ठाउँमा, तपाईँले कहीँ राख्नुभयो भनेर सोद्धाखेरि राखिनँ, म यहाँ पसेकै छुइनँ, मैले राखिनँ भन्नुभयो। त्यसो हुँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ अनि राखिनँ, अनि यस्तो अवस्था हेर्नु भनेर देखाएँ मैले, हामी दुईजनाले हेऱ्यौँ। त्यस पछाडि चाहिँ अब चोरी भएको रहेछ भन्ने थाहा पाएको हो।
जे होस् अर्को वज्रपात फेरि होइन, एउटा दुःख त दुःखदै।
हजुर, अर्को हजुर हजुर। नमस्कार, मेरो नाम शान्ता देवी राई।
हजुरको नाम भनिदिनु त। शान्ता देवी राई।
हजुर।
जेठ 29 गते 1/5 मा के के भयो?
जेठ 29 गते 1:05 बजे लगभग त्यति बजेको समयमा म यहाँनिर घरमा खाजा खुवाउनु भनेर बुवालाई र मेरो छोरा भतिजो छोरा पनि बिरामी छ, उहाँहरू दुईजनालाई एकै टाइममा खाना खुवाउँछु, एकै टाइममा खाजा खुवाउँछु, दबाई पनि एकै टाइममा खुवाउँछु। त्यो भएकोले गर्दा त्यतिखेर खाजा खुवाउनु आउँदाखेरि भतिजो छोरा सुतिराखेको अवस्थामा थियो, बुवा पनि सुतिराख्नु भएको थियो आफ्नो आफ्नो कोठामा होइन। अनि म आएँ, बुवालाई खाजा छोरालाई दिएँ खाजा, अनि बुवालाई खाजा खुवाउनु भनेर जाँदाखेरि बुवालाई बोलाउँदा बुवा बोल्नु भएन। बुवा अब अचेत अवस्थामा हुनुहुन्थ्यो त्यतिखेर, बुवा बुवा भन्दाखेरि पनि बोल्न सक्नु भएन। अनि म आत्तिएँ, मैले मेरो छोरालाई बोलाएँ, भतिजो छोरालाई, बिरामी छोरालाई। त्यो बिस्तारो बिस्तारो हिँड्दै हिँड्दै आयो। अनि त्यस पछाडि मेरो छोरी पनि म सँगसँगै आएको थियो, मेरो पछि पछि आएको थियो। उसलाई मैले पापालाई लिनु जा भने, मेरो श्रीमान चाहिँ पसलमा हुनुहुन्थ्यो।
श्रीमान त मलामी जानुभएको थियो भने होइन?
श्रीमान बिहान 8 बजी मलामी जानुभएको हो होइन। मलामी गएर अनि आएर खानासाना खाएर श्रीमान फेरि संसारै जानुभयो वडा कार्यालय, काम त्यहाँ थोरै थियो, त्यो काम सकाएर उहाँ दोकानमा आएपछि छोरी र म घर आएको हो होइन।
1 बजीको
1 बजे अवस्थामा घर आयौँ।
1 बजे छोरी र तपाईँ यहाँ आउँदाखेरि
अनि उहाँ श्रीमान चाहिँ पसलमा बस्दै गर्नु भनेर मैले छोडेँ।
तपाईँले पालो दिनुभयो।
अनि म आउँदाखेरि त्यो अवस्था त्यस्तो थियो। अनि मैले छोरीलाई पापालाई बोलाएर आइज भनेर भनेपछि छोरी पापालाई लिनु बोलाउनु गई। अनि आउँदाखेरि उहाँ आउँदा पनि बुवा त्यस्तै बोल्नु सक्नु भएन, त्यतिकै त्यतिकै बुवा बुवा भन्दै बुवा त्यतिकै बित्नुभयो।
कति बुवा कति उमेरको हुनुहुन्थ्यो?
बुवा भनेको लगभग 92 वर्षको हुनुहुन्छ।
92 वर्ष। उहाँलाई त्यस्तो चोटपटकहरू त्यस्तो केही थियो कि थिएन?
हजुर। त्यस्तो केही थिएन, केही थिएन।
केही पनि थिएन,
हामीले सबै हेरेको, लुगाहरू खोलेर हामीले अर्को लुगाहरू पनि फेरिदियौँ, त्यस्तो केही थिएन होइन, केही थिएन।
त्यस्तो केही पनि थिएन।
अनि बुवा त्यतिकै अब सकिनु भयो। हामी त्यहीँनिर व्यस्त भयौँ। हामी आफन्तहरू पनि हामी को थियौँ र, हामी 4-5 जना थियौँ परिवारै होइन। अब एकजना त बिरामी भइहाल्यो, ऊ फेरि एकछिन बस्नु सकेन, आएर उसकै बेडमा सुत्यो। हामी 4-5 जना थियौँ। अब त्यहीँ बस्यौँ, त्यहीँ दिनभरि त्यहीँ बस्यौँ। एकैचोटि बेलुका 7, 7:30 बजीतिर म मेरो रुममा, यही हो कोठा, यहाँ बुवालाई छोडेर।
तपाईँहरू दिनभरि बुवाको जब उहाँको देहत्याग भयो त्यसपछि तपाईँहरू त्यही पल्लो रुममा त्यहीँनिर रुँगेर अब
हजुर हजुर, पल्लो रुममा बुवासँगै।
भतिजो जुन चाहिँ आएको छ नि, भतिजालाई
त्यहीँ बस्नुभयो होइन?
हजुर,
बोलाउँदाखेरि
ठिक छ। अनि त्यस पछाडि यहाँ यो रुममा चाहिँ कतिखेर आउनुभयो तपाईँहरू?
यो रुममा म यो यहाँबाट सामान हराएको हो होइन।
जुन यहाँबाट हराएको नि सामान त होइन,
म एकचोटि त्यहाँनिर बस्दाखेरि त्यहाँनिर बसेर निकै बेर भएपछि मलाई आफै हटफिल होला जस्तो भयो। अब गर्मी, धेरै गर्मी भयो त्यतिखेर, गर्मी पनि थियो, गर्मी भयो।
गाह्रो भयो,
अनि मैले ठ्याक्कै यही सल निकाल्नु पर्यो भनेर म कोठामा यहाँ रुममा आउँदाखेरि ढोका खुल्लै थियो, रुमको अवस्था खुल्लै थियो। अनि मैले आएँ, यो सल मैले ठ्याक्क राखेको ठाउँमा सल निकालेँ, निकालेर फेरि म उतै गएँ, ढोका चाहिँ मैले लगाएँ त्यतिखेर फेरि होइन।
अलिक थोरै फर्किदिनु।
त्योभन्दा अगाडिको कुरो सन्देशलाई बोलाउँदाखेरि सन्देशले यहाँ ढोका हल्का खुल्ला देख्यो अरे, अनि
मेरो छोराले, बिरामी छोराले पनि ढोका खुल्लै रहेछ भनेर लगाइदिनु चाहिँ लगाइदिएको रहेछ, किनकि प्रायः ढोका कहिले खुल्ला हुँदैन।
यो खुल्ला ढोकै यो जुन यो ढोका यो जो हराएको यो कोठा छ,
त्यतिखेर खुल्ला थिएछ।
हजुर,
यो ढोकाको ढोका चाहिँ जहिले पनि बन्दै हुन्थ्यो होइन, तर त्यो दिन चाहिँ खुल्ला थियो।
जहिले पनि प्रायः बन्द हुन्छ, एउटा चाबी मसँग हुन्छ, एउटा चाबी उहाँसँग हुन्छ होइन। अनि त्यतिखेर म सुरुमा आउँदाखेरि पनि ढोका सायद खुल्लै रहेछ। मैले छोरालाई, भतिजो छोरालाई त्यहाँ बोलाउँदा आएँ, म आत्तिँदै होइन, बाजेलाई के भयो आइज भन्दै बोलाएँ। त्यो आयो, त्यो आउँदाखेरि ढोका खुल्लै देख्यो। त्यहाँ बाजेलाई हेरिवरी यता हेर्दाखेरि ढोका खुल्लै रहेछ र आन्टीहरूले जहिले ढोका थुन्नुहुन्थ्यो, किन खुल्ला रहेछ भनेर त्यसले ढोका थुन्दैछ, थुनेको भन्नु छ त्यसले होइन। अनि त्यस पछाडि भरे म लगभग आधी घन्टा, लगभग एकै घन्टा पछाडि म फेरि यो सल लिनु भनेर यहाँ आउँदाखेरि ढोका खुल्लै थियो, खुल्लै थियो। त्यति बिचमा अब को को आउनुभयो को आउनु भएन त्यो चाहिँ अब हामीले देखेनौँ पनि, को को आयो त्यो याद पनि गरेनौँ हामी आफ्नै सोकमा। मैले यो सल निकालेर गएँ, यताको अवस्था केही पनि हेरिनँ, मलाई यतातिर ध्यान उयो पनि भएन। मैले सल निकालेँ गएँ, फेरि हामी त्यहीँ बस्यौँ। त्यही कोठामा बसेर अनि बेलुका 7:30 बजीतिर लगभग यो कोठामा फेरि म आउँदाखेरि चाहिँ अवस्था ढोका पनि चाबी पनि खोलेको, यो दराज पनि खोलेको।
तपाईँ 7:30 बजे यो घरमा इन्ट्री गर्नुभयो, भित्र यो कोठामा इन्ट्री गर्नुभयो, बुवालाई सद्गत गरेर आइसके पछाडि कि भोलिपल्ट गरेको त्यो चाहिँ?
हजुर यो कोठामा, हजुर हजुर। सद्गत गरेको थिएन, सद्गत गरेको थिएन, बुवा त्यही कोठामा हुनुहुन्थ्यो।
ओके, ठिक छ। अब तपाईँ 7:30 बजे यहाँ आउँदाखेरि के थियो अवस्था, यहाँ कसरी गन्दागोल भइरहेको थियो?
उता गएर देखाइदिनु न।
अवस्था यसमा हो,
अवस्था भनेको यो यहाँ मैले अहिले चाबी लगाएको छु होइन,
यो
चाबी त होइन मैले
यही हो,
ए हो
यस्तो पाराले थियो क्या। यहाँनिर थियो हाम्रो सुनहरू, यस्तो चाहिँ यसरी नै सबै छरपट्ट
सबै अहिले पनि मैले सबै यो बाहिरै यसरी यो बाहिरै लडिरहेको थियो यो।
सबै बाहिरै थियो,
सुन जति सबै यही एकै ठाउँ थियो।
यहीँ एकै ठाउँ थियो, सुन पनि चाँदी पनि यहीँनिर थियो,
सुन्नु न, जस्तै अरू बेला पनि यहीँ राख्नुहुन्थ्यो तपाईँहरूको सुन, यहीँ राख्नुहुन्थ्यो।
यहीँ राख्थ्यौँ, यहीँ राख्थ्यौँ, हजुर यहीँ राख्थ्यौँ, हजुर सुन यहीँ राख्थ्यौँ,
सुन चाहिँ यहीँ राख्ने हो? अनि के जति पनि सुनहरू छ तपाईँहरू सबै यहीँ राख्ने हो?
यहीँ राख्थ्यौँ।
8 तोला नै यहाँ राख्नुभएको थियो, जम्मा 8 तोला हराएको
यहीँ थियो, यहीँ थियो, जति हराएको सुन यहीँ राख्थ्यौँ।
8 तोला होइन, 8 तोलाभन्दा 8 तोला 13 आना हिसाबमा आयो। अझ त्यसमा प्लस हुने रहेछ क्या। यस्तोहरू
सानो सानो उहरू जोड्नु भएन।
त्यसमा गन्ती गरेकोहरू सानो सानोहरू पनि छैन।
के नगद पैसाहरू पनि लगाएको छ?
नगद पैसा चाहिँ, नगद
नगद छैन।
नगद चाहिँ यहाँ
पैसाहरू थिएन। नगद पैसाहरू मैले राख्ने भनेको यो थैली हो, मेरो पसलको थैली होइन। यही थैलीमा म थैली प्रायः जहिले बोक्छु, यहाँनिर हुन्छ पसल गर्दाखेरि सबै पैसाहरू मेरो ठुल्ठुलो पैसाहरू थैलीमै थियो, अरू पैसाहरू यहाँ घरमा थिएन। अरू पैसा भनेको उयो खुत्रुके, यहाँनिर खुत्रुके छ, त्यो खुत्रुकेमा पनि मैले 100-100 रुपियाँ हालेको छु दिनको, त्यो छैन, त्यो जस्तोको तस्तै छ।
त्यो पनि खुलाएको छ खुकुरीले?
यो चोरले यो
छैन।
हजुर हजुर
जुन दराज छ नि यहाँबाट निकालेछ, यो के खुल्ला
यो पनि यस्तो यस्तो
यो यस्तो अवस्था, यस्तै अवस्था थियो यो।
थियो?
अनि यहाँनिर चाबी पनि झुन्डिराखेको थियो,
ए हजुर हजुर, चाबी चाहिँ कहाँ राख्नु भएको थियो तपाईँले?
चाबी मेरो यहीँ हुन्छ, यसको चाबी पनि यहीँनिर यसरी यसरी राख्दाखेरि
हजुर।
त्यो दराजभित्रबाट चाहिँ केही निकाल्यो कि निकालेन?
यहीँ हुन्छ। यहाँभित्रबाट केही निकालेन, यहाँ केही पनि थिएन, तर मैले चाबी अहिले कहाँ राखेको छु।
अनि सुन्नु न दिदी, जस्तै यो तपाईँले कहाँ पैसा राख्छ कहाँ सुन राख्छ भनेर थाहा भएकै मान्छेले चोरी गर्यो जस्तो लाग्दैन तपाईँलाई?
हजुर हजुर। अब एक मनले सोच्दाखेरि चाहिँ त्यस्तै पनि लाग्छ कि
किनभने पल्लो घरको मान्छेलाई त तपाईँले कहाँ राख्छ कहाँ सुत्छ त थाहा हुँदैन नि त।
हुँदैन, तर हुँदैन। तर अब हाम्रो घरमा भनेको धेरै फ्यामिली पनि छैनौँ नि त अहिले होइन।
हजुर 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 हजुर।
तपाईँहरूले जस्तो अब एउटा घटना त घटाएको छ, एउटा दुःखको घडीमा हुनु तपाईँहरू पछि यो थाहा पाउनुभयो, तपाईँहरूले प्रहरीलाई कतिखेर खबर गर्नुभयो?
हजुर
प्रहरी कतिखेर आयो?
हामीले थाहा पाउने बित्तिकै गरेको, 7:30 बजी हामीले थाहा पायौँ होइन।
राति नै मुजुराको लागि प्रहरी आएको थियो?
त्यतिखेरै प्रहरीलाई खबर गरेर त्यतिखेरै आउनुभएको थियो उहाँहरू।
अनि के छ त उहाँहरूको के अनुसन्धान के भइरहेछ, के जसलाई तपाईँहरूसँग गर्नुभएको थियो उहाँहरूलाई लाने अनुसन्धान गर्ने त्यस्तो केही छ कि छैन?
हजुर हजुर। अनुसन्धान गरिराख्नु भएको छ उहाँहरूले,
अनुसन्धान गरिराख्नु छ।
भइरहेछ।
गरिराख्नु भएको छ। हजुर
जे होस् तपाईँहरूले शङ्का गरेका व्यक्तिहरू चाहिँ त्यो दिन आएका रहेछन्।
आएको थिएँ।
हजुर, कसरी कुन टाइममा आएको रहेछ अलिकति बताइदिनुहोस् न, नाम चाहिँ नतोके भयो।
मैले हामीले थाहा पाउँदाखेरि चाहिँ, मैले थाहा पाउँदाखेरि चाहिँ सुरुमै नै आएको थियो होइन। सुरुमा जस्तै अब धेरै मान्छे भिडभाड हुनुभन्दा अलिक अगाडि नै आएको थियो एकचोटि, अनि त्यहाँदेखि अर्कोचोटि पनि पछाडि पनि आएको थियो।
हजुर
उनीहरू आउने जाने आउने जाने क्रम चाहिँ भइराखेकै थियो।
हजुर हजुर। भन्नु,
जसलाई तपाईँलाई शङ्का लाग्यो त्यो व्यक्तिहरू आएको थियो भन्ने कुरा एउटा रह्यो होइन।
हजुर
अब शङ्का लागेको मान्छेहरूलाई त प्रहरीले अनुसन्धान पनि गरिरहेछ, लगेर
त्यो व्यक्तिहरू अरू बेला पनि आउँथे?
गरिरहेछ। हजुर
छोडिदिरहेछ भन्ने कुरा एउटा रह्यो। अब हामी यतिखेर पथरीको शनिश्चरे नगरपालिका वडा नम्बर 4 मा शान्ति चोकमा छौँ। अब शान्ति सुरक्षा अलिक चुनौती पनि देखियो यो ठाउँमा है। एउटा म यहाँ मेरो घरमा दुःखद घटना भयो, म सुरक्षित छु या छुइनँ भन्ने पनि महसुस गर्ने अवस्था यहाँ रहेन, त्यो देखियो होइन।
हजुर रहेन।
अब चोरी भइदिनु पर्ने कस्तो नगरपालिकामा अलिक शान्ति सुरक्षा फितलो देखिएको छ। र यदि यो कहीँ कतै यो अवैध सुन अथवा चाहिँ बिल बिनाको सुनहरू यो जति पनि यो ज्वेलर्सहरूले सुन दोकान पसल गर्नुहुन्छ उहाँहरूले यदि अवैध सामग्रीहरू।